भक्तपुरका एकजनालाई फेसबुकमा अङ्ग्रेजी फिल्मको प्रमोट गर्न 10वटा लाइक गर्नुस्, तपाईलाई 300 रुपियाँ फिर्ता आउँछ भनेर आग्रह गरियो। उसले सोही अनुसार लाइक गरे। पहिलो पटक 300 रुपियाँ फिर्ता आयो। पछि उसलाई 3000 पठाइदिनुस्, म तपाईलाई 6000 पठाइदिन्छु भन्ने म्यासेज आयो। उसले 3000 रुपियाँ पठाइदिए, तत्काल 6000 रुपियाँ फिर्ता आयो। सोही अनुसार दोब्बर आउँछ भन्दै पैसा आदान प्रदान गर्न थालियो। आमा, बुबा र काकासँग माग्दै पैसा पठाउँदै गर्दा अन्तिममा 5,34,000 रुपियाँ ठगिन पुगे। एकजना प्रहरीलाई नै ई सेवा हेड भनेर लोगो राख्दै एकजना अपरिचित व्यक्तिको फोन आउँछ। तपाईलाई ई सेवाले 9500 रुपियाँ बोनस दिँदैछ, तपाईको अकाउन्ट नम्बर र डिटेल पठाउनुस् भन्छ। ई सेवामा खाता पनि भएकाले होला नि त भनेर सबै डिटेल पठाइदिन्छन्। तुरुन्तै उनको अकाउन्टबाट 1,49,000 रुपियाँ गायब हुन्छ। नेपाल सरकारका बहालवाला सचिव जसलाई एकजनाले एकदमै राम्रो सारी अनलाइनमा देखायो, यो सारीको मूल्य 40,000 रुपियाँ हो, तपाईलाई 20,000 रुपियाँमा दिन्छौँ भन्छ। पहिला 5,000 रुपियाँ पठाइदिनुस्, हामी होम डेलिभरी गर्छौँ, त्यसपछि बाँकी पैसा दिनुस् भनेर अफर गर्छ। हो जस्तै लागेर पैसा पठाएको केही बेरमै त्यो साइट नै गायब हुन्छ। गोर्खाको गोर्खा नगरपालिका 6 पाटे चौरकी एक महिलालाई फोन आउँछ, म एनएमबी ब्याङ्कबाट बोलेको, हजुरको खाता पुरानो भएछ, रिन्यू गर्नु पर्यो, खाता नम्बर भन्नुहोस् त। ती महिलाले सहजै खाता नम्बर दिन्छन्। खाता नम्बर पाएपछि फोन गर्ने व्यक्तिले तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, त्यो नम्बर पठाउनुहोला। केही बेरमा ती महिलाको मोबाइलमा ओटिपी कोड आयो। उनले त्यो कोड फोन गर्ने व्यक्तिलाई पठाइन् र फोन गरिन्। नम्बर बिजी देखायो। त्यसपछि उनले ब्याङ्कको अफिसियल नम्बरमा फोन गरेर कोड पठाएको छु भनी जानकारी गराइन्। ब्याङ्कका मान्छे अलमलमा पर्दै किन भनेर प्रश्न गरेपछि उनी झसङ्ग भइन्। त्यति बेलासम्म उनको खातामा रहेको 1,03,000 रुपियाँ गायब भइसकेको थियो। यी त प्रहरीमा परेका केही उजुरीका उदाहरण मात्रै हुन्। सामाजिक सञ्जालमा विभिन्न खालका प्रलोभनमा पार्ने म्यासेज पठाउने र विभिन्न किसिमका एआईले बनाएको आवाजबाट कल गरी तपाईको सामान आएको छ, तपाईलाई फाइदा हुने खालको व्यापार छ भन्ने जस्ता लिङ्क पठाई खोल्न लगाउने र लिङ्क खोल्ने बित्तिकै युजर नेम र पासवर्डमा पहुँच पुर्याएर पैसा झिक्ने गिरोह पछिल्लो समय सक्रिय छ। विगतमा एटिएम काउन्टर फुटाएर ब्याङ्कबाट पैसा निकालेर निस्किएका सेवाग्राहीलाई धम्काएर लुटिएको घटना बढी सुनिए पनि अहिले त्यो शैलीमा परिवर्तन भएको छ। तर ठगका अनेक दाउ भने जस्तै पछिल्लो समय विभिन्न प्रलोभन देखाएर वा ब्याङ्कमै पहुँच पुर्याएर पैसा निकाल्ने सङ्ख्या बढ्दो छ। यसै गरी तपाईँले ब्याङ्कमा राखेको पैसा छिनभरमै रित्तिएको थाहा पाउनुभयो भने तपाईँलाई कस्तो होला? यस्तै अप्रत्याशित घटनाको शिकार कतै तपाईँ पनि त हुनुभएको छैन? अब सचेत हुनुहोस्। तपाईँको सानो कमजोरीले कसैले कुनै पनि बेला तपाईँको खाता छिनभरमै रित्याइदिन सक्छ। पछिल्लो समय इन्टरनेट र विद्युतीय कारोबार बढ्दै जाँदा यस्ता घटना पनि बढिरहेका छन्। प्रहरीको साइबर ब्युरोमा पर्ने उजुरीको ग्राफले पनि त्यो ठगीको घटनालाई उजागर गर्छ। पछिल्लो समय यस्ता अनेकन फन्डा गरेर अपरिचित व्यक्तिले ठग्न थालेपछि प्रहरीका उजुरी लिएर पुग्नेको भिड नै छ। प्रहरीको साइबर ब्युरोमा सन् 2020-21मा 3906वटा ठगीका उजुरी परे। सन् 2021-22मा 4686वटा र सन् 2022-23मा 9013वटा उजुरी परे। एक वर्षको अवधिमा दोब्बर भन्दा बढीले ठगीको उजुरी परेको छ। प्रहरीका अनुसार पछिल्लो 3.5 वर्षमा अनलाइन सपिङको नाममा मात्रै करिब 9 करोड रुपियाँ बराबरको ठगीको उजुरी छ। यस्तै ठगीमा 19देखि 30 वर्षका उमेर समूहका व्यक्तिहरू बढी संलग्न भएको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको इन्टरनेट तथा विद्युतीय माध्यमबाट हुने साइबर इलेबोल्ड फल्ट्स सम्बन्धी रणनीतिक विश्लेषण प्रतिवेदनले यस्तो देखाएको हो। 19देखि 24 वर्ष समूहका 49%, 25देखि 30 वर्ष समूहका 21%, 31देखि 36 वर्ष समूहका 16% र 36 वर्षभन्दा माथिका 14% संलग्न छन्। कसरी गरिन्छ ठगी? इन्टरनेटमा मात्रै चिनजान भएको साथीले उपहार पठाइदिने भनी प्रलोभन पार्ने र उक्त उपहार प्राप्त गर्न कर चुक्ता गर्नुपर्ने बहाना बनाई रकम माग्ने। तपाईँको नाममा अनलाइन चिट्ठा पर्यो, उक्त चिट्ठा प्राप्त गर्नका लागि कर चुक्ताको विभिन्न बहाना बनाई रकम माग गर्ने, सामाजिक सञ्जाल ह्याक गरी उक्त सामाजिक सञ्जाल प्रयोगकर्ताका निकटतम साथी पहिचान गरी विभिन्न बहानामा रकम माग्ने, साथीभाइको सामाजिक सञ्जालबाट जरुरी कोड नम्बर पठाएको छु भनी ओटिपी माग गरी सम्बन्धित खातावालाको खाताबाट रकम झिक्ने, अनलाइनमा सस्तोमा सामान बिक्रीमा राख्ने र सामान पठाउनु पहिले नै रकम असुल गरी सामान आपूर्ति नगर्ने। यसरी ठगिने मध्ये सबैभन्दा धेरै उपहार दिने नाममा हुने गरेको छ। राष्ट्र ब्याङ्कले गरेको एक अध्ययन अनुसार कुन तरिकाबाट कति ठगी हुन्छ यो हेरौँ। उपहार दिने नाममा 21%, सामाजिक सञ्जालमा नक्कली आइडी बनाएर 15%, ब्याङ्क र वालेटमा अनाधिकृत पहुँच बनाएर 7%, चिट्ठा परेको नाममा 7%, ओटिटीबाट 9%, अन्य तरिकाबाट 13% ठगी हुने गरेको छ। यसबाट प्रष्ट हुन्छ, साइबर प्रविधिमा आधारित ठगी न्यूनीकरण गर्न सूचक संस्था, कानुन कार्यान्वयन गर्ने र नियमनकारी संस्थाले थप सजगता अपनाउन जरुरी छ। अन्यथा अहिले बढ्दो गतिमा रहेको डिजिटल कारोबारप्रति नै भविष्यमा नागरिकको विश्वास गुम्ने जोखिम छ। नेपालले पछिल्लो समय डिजिटल कारोबारमा छलाङ नै मारेको छ। नगद कारोबारको सट्टा mobile banking, internet banking, connect IPS जस्ता माध्यमको प्रयोग गर्ने नागरिकको सङ्ख्या बढ्दो छ। यसले सहजतासँगै जोखिम समेत उत्तिकै निम्त्याएको छ। नेपालमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या 2,46,48,000 छ। मोबाइल वालेट प्रयोगकर्ताहरूको 2,34,61,000, इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 19,19,300 जना, कनेक्ट आइपिएस प्रयोगकर्ताको सङ्ख्या 12,62,000 जना। मोबाइल ब्याङ्किङ युवा पुस्तामाझ लोकप्रिय बन्न थालेको छ। अधिकांश कारोबार ब्याङ्कको घन्टौँ लाइनमा नबसी इन्टरनेटका माध्यमबाट क्षणभरमै गर्न सकिने भएकाले अहिले धेरै यसतर्फ आकर्षित भएका छन्। समयको पनि बचत हुने र भारतमा समेत डिजिटल ब्याङ्किङ प्रयोगले ब्याङ्किङ कारोबारलाई छिटो र छरितो बनाएको छ। अहिले त ब्याङ्किङ कारोबारमा मात्र होइन, खुद्रा तथा थोक किनमेल सबै खाले बिलको भुक्तानीमा समेत डिजिटल पेमेन्ट हुन थालेको छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे जस्ता दर्जनौं भुक्तानीका माध्यम हरेक जसो व्यक्तिको प्रयोगमा छन्। यसरी व्यक्तिले सहजै डिजिटल प्लेटफर्मको प्रयोग गर्दा एकातिर प्रविधिको दुरुपयोग गरेर ठगी गर्ने प्रवृत्ति बढेको छ भने अर्कातिर प्रयोगकर्ताहरू यस्ता प्रविधिको प्रयोगमा पूर्ण जानकार नहुँदा ह्याक हुने, आफ्नो खाताको पैसा चोरी हुने, पासवर्डको दुरुपयोग हुने जस्ता खतरा समेत बढेको छ। यस्ता ठगीबाट कसरी जोगिने? 1. अपरिचित व्यक्तिले माग गरेको कुनै पनि सूचना उपलब्ध नगराउने। 2. मोबाइलमा पासवर्ड सेभ नगर्ने। 3. यदि कसैले घटना घटाएमा वा घटनाका लागि उत्प्रेरित गरेमा सोको जानकारी तत्कालै सम्बन्धित सेवा प्रदायक संस्था तथा राष्ट्र ब्याङ्कको वित्तीय ग्राहक संरक्षण पोर्टलमा दर्ता गराउने। 4. फ्री वाइफाईको प्रयोग गरी आर्थिक कारोबार नगर्ने। 5. सामाजिक सञ्जाल वा कुनै विद्युतीय माध्यमबाट म्यासेज पठाई रकम पठाउन आग्रह गरेमा रकम पठाउनु अघि सोही व्यक्तिले रकम माग गरे नगरेको बेहोरा अन्य माध्यमबाट यकिन गरी मात्र रकम पठाउने। 6. अनावश्यक र अनधिकृत एप्स आफ्नो मोबाइल फोन वा अन्य डिभाइसमा डाउनलोड नगर्ने। 7. कुनै पनि वेबसाइट मार्फत विद्युतीय कारोबार गर्नुअघि सम्बन्धित संस्थाको आधिकारिक वेबसाइट हो होइन यकिन गर्ने। यस्ता ठगीबाट जोगिने एउटै उपाय तपाईँ हामी आफै सचेत हुनु नै हो। तपाईँ हाम्रो सानो गल्तीले जीवनभरको कमाई क्षणभरमै गायब हुन सक्छ।